नमस्ते। नेपालको पर्यटनलाई हामी अक्सर हिमाल र मन्दिरसँग जोड्छौं, तर यो त्योभन्दा धेरै हो। यो त देशको विकासलाई गति दिने एउटा इन्जिन जस्तै हो। आज हामी हेर्नेछौँ यसले हाम्रो अर्थतन्त्र र जीवनमा साँच्चै के फरक पार्छ। नेपालको यो सुन्दरता यो केवल हेर्नका लागि मात्र छैन, यो त एउटा बहुमूल्य सम्पत्ति हो। यही सम्पत्तिले आय र रोजगारीको ढोका खोल्छ। यसले विकासका लागि नयाँ अवसरहरू सृजना गर्छ।
हो, यही सुन्दरता हाम्रो लागि ठूलो अवसर हो। हाम्रो जस्तो देशमा पर्यटन भनेको रमाइलो मात्र होइन, यो त आम्दानी, रोजगारी र विकासको बलियो आधार हो।
ल, अब हेरौँ पर्यटनले देशको अर्थतन्त्रमा के कस्ता योगदान गर्छ। यसका केही मुख्य फाइदाहरू छन्।
पहिलो फाइदा हो विदेशी मुद्रा। जब पर्यटकहरू नेपाल आउँछन्, उनीहरूले डलरमा खर्च गर्छन्। उनीहरूले होटल, खाना र घुमघाममा गरेको खर्च सिधै हाम्रो देशमा भित्रिन्छ। यसले हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ।
दोस्रो फाइदा हो रोजगारी। पर्यटनले शहरमा मात्र होइन, दुर्गम गाउँमा पनि काम सृजना गर्छ। सोच्नुहोस् त, ट्रेकिङ गाइडदेखि होमस्टे चलाउनेसम्मले रोजगारी पाउँछन्। यसले युवाहरूलाई आफ्नै गाउँठाउँमा बस्ने अवसर दिन्छ।
तेस्रो फाइदा, स्थानीय व्यापारमा सहयोग। पर्यटकहरू पुग्दा स्थानीय उत्पादनले बजार पाउँछ, जस्तै मुस्ताङको स्याउ होस् वा सोलुखुम्बुको छुर्पी। साना होटल, पसल र कृषि व्यवसाय सबै चल्छन्।
र चौथो फाइदा हो सरकारको आम्दानी। जब व्यापार बढ्छ, सरकारले कर पाउँछ। यही करको पैसाले सडक, स्कुल र अस्पताल बन्छ। मतलब यो पैसा फेरि हामी सबैको हितमा खर्च हुन्छ।
यसलाई यसरी बुझौँ न, एउटा पर्यटकले $1 खर्च गर्दा त्यो पैसा एकै ठाउँमा बस्दैन। त्यो पैसा होटलवाला, गाइड, किसान हुँदै सरकारसम्म पुग्छ। यसरी एउटै खर्चले पुरै अर्थतन्त्रलाई चलाउन मद्दत गर्छ।
अर्थतन्त्रको कुरा त भयो, अब हेरौँ पर्यटनले हाम्रो समुदाय र जीवनस्तरमा कसरी सुधार ल्याउँछ।
पर्यटन पुगेपछि गाउँको अवस्था साँच्चै बदलिन्छ। पहिले जहाँ बाटो थिएन, त्यहाँ अहिले राम्रो सडक बन्छ। इन्टरनेट र सञ्चारको सुविधा पनि पुग्छ। यसले स्थानीय मानिसहरूका लागि आम्दानीका नयाँ बाटा खोल्छ।
रमाइलो कुरा के छ भने पर्यटकका लागि बनेका पूर्वाधारले स्थानीयलाई नै फाइदा पुग्छ, जस्तै राम्रो सडक, सफा पानी अनि स्वास्थ्य सेवा। यसले हाम्रो कला, संस्कृति र सम्पदा जोगाउन पनि मद्दत गर्छ। तर के पर्यटनका फाइदा मात्रै छन् त? पक्कै छैनन्। यसका केही जोखिम पनि छन्, जसलाई हामीले ध्यान दिनै पर्छ। हो, एउटा प्रश्न उठ्छ, के पर्यटन सधैँ फाइदाजनक हुन्छ? यदि यसलाई राम्रोसँग व्यवस्थापन गरिएन भने पक्कै हुँदैन। त्यसले समस्या पनि ल्याउन सक्छ।
जस्तै धेरै पर्यटक आउँदा फोहोर बढ्न सक्छ, हाम्रो वातावरणमा नकारात्मक असर पर्न सक्छ, कहिलेकाहीँ निश्चित मौसममा मात्र काम पाइन्छ। यस्ता चुनौतीहरू पनि छन्।
त्यसो भए समाधान के त? समाधान हो जिम्मेवार पर्यटन। हामीले फोहोर मैलाको राम्रो व्यवस्थापन गर्नुपर्छ र समुदायलाई प्रत्यक्ष फाइदा हुने पर्यटनमा जोड दिनुपर्छ। अन्त्यमा हामीले के बुझ्नुपर्छ भने पर्यटन नेपालका लागि एउटा सुनौलो अवसर हो, तर यो अवसरलाई सही तरिकाले उपयोग गर्नु हाम्रो जिम्मेवारी हो। पर्यटनले तब मात्र साँच्चै फाइदा गर्छ जब यो सुरक्षित र सफा हुन्छ र जब यसको लाभ सिधै स्थानीय मानिससम्म पुग्छ।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।